प्रतिशत रिजल्ट प्राप्त गर्यो विद्यालयले?
विद्यालयले जे होस् हामीले अपेक्षित गरेको भन्दा अलिकति फरक त पर्न गएको छ। हामी पूर्ण रूपमा सन्तुष्ट छैनौँ, तर पनि यो नगरपालिका भित्रमा सबैभन्दा सर्वोत्कृष्ट प्रतिशत 94.44% ल्याएर नगरपालिका प्रथम हुन नै सफल भएको छन्।
अब 94.44% रिजल्ट तपाईँको विद्यालयले प्राप्त गरेको छ। यो रिजल्ट प्राप्त गर्नेमा कसको भूमिका के रह्यो? कसरी एउटा राम्रो रिजल्ट प्राप्त गर्न सक्छ विद्यालयले?
र सकारात्मक रिजल्ट दिलाउनका निम्ति अवश्य पनि विद्यार्थी, शिक्षक र अभिभावकको भूमिका रहिहाल्ने भयो। र यसका अलावा पनि स्कुलको वातावरण कस्तो छ, स्कुलले कस्ता किसिमका योजनाहरू अङ्गीकार गरेको छ, कस्ता किसिमका नीतिहरू अवलम्बन गरेको छ, त्यही पनि यो देउखुरी पब्लिक स्कुलले अरू स्कुलभन्दा भिन्न के गरेको छ भन्दाखेरि यो स्कुलमा नृत्य प्रशिक्षण नियमित रूपमा हुँदै आएको छ। नृत्य मार्फत पनि विद्यार्थीले निकै नाम उचो राखेका छन्। तेकान्दो एउटा खेलकुद माध्यमबाट पनि यो स्कुलले विद्यार्थीलाई अगाडि बढाउने जमर्को गरिरहेको छ। र यसको साथसाथै स्कुलले बुक फ्री डे, किताब बिनाको दिनमा पनि, दिनको रूपमा पनि यो अभियानलाई अगाडि बढाउँदै आएको छ। यसलाई आकर्षण गरेर त्यसपछि अभिभावकलाई गुमराहमा राखेर त्यो किसिमका परिपाटी यो स्कुलले थालनी गर्न सक्दैन, त्यो गर्नु पनि हुँदैन। त्यसकारणले स्कुलले जे गर्न सक्छ, जे गरिरहेको छ, जुन किसिमले यहाँका विद्यार्थीहरूलाई बाहिर बजारमा टिकाउने बिकाउने किसिमको रणनीति अपनाएको छ, जुन किसिमले यहाँका विद्यार्थीहरूलाई व्यवहारिक शिक्षा प्रदान गर्ने किसिमको नीति अवलम्बन गरेको छ।
सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी जोड्नेछौँ भर्खरै मात्र नगर स्तरीय कक्षा 8 को परीक्षाफल प्रकाशित भएको छ। त्यसमा केही विद्यालयहरूले आशा गरेको भन्दा पनि राम्रो रिजल्ट पनि प्राप्त गरेका छन् भने केही विद्यालयहरूले कम प्रतिशतमा पास गरेका छन्। एउटा विद्यालयले राम्रो परीक्षाफल प्रकाशन गर्नका लागि कसको भूमिका के हुनुपर्दछ? विद्यालय प्रशासन र विद्यालयमा पढाउने शिक्षक मात्रै पर्याप्त हो अथवा अभिभावकको पनि भूमिका रहन्छ? यही सेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ, जसका लागि कार्यक्रममा निम्त्याएका छौँ दाङ देउखुरीको लमही नगरपालिका वडा नम्बर 6 देउपुर स्थित देउखुरी पब्लिक अङ्ग्रेजी माध्यमिक विद्यालयका प्रबन्धक तथा प्रधानाध्यापक भू-माण्डप केसी। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
भर्खरै मात्र नगर स्तरीय परीक्षाफल कक्षा 8 को प्रकाशित भएको छ। विद्यालय प्रशासनले यसलाई कसरी लिएको छ?
विद्यालय प्रशासन यस नतिजाप्रति निकै खुसी छ र यो जुन बजारमा देउखुरी पब्लिक स्कुलको डिमान्ड बढ्दो थियो, त्यो बढ्दो गरेको डिमान्ड सही रहेछ भन्ने कुराको यसले पुष्टि गरेको छ। त्यस कारणले गर्दाखेरि देउखुरी पब्लिक स्कुल परिवार, सम्पूर्ण विद्यार्थी, अभिभावक लगायत सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छ।
कति प्रतिशत रिजल्ट प्राप्त गर्यो विद्यालयले?
विद्यालयले जे होस् हामीले अपेक्षित गरेको भन्दा अलिकति फरक त पर्न गएको छ। हामी पूर्ण रूपमा सन्तुष्ट छैनौँ, तर पनि यो नगरपालिका भित्रमा सबैभन्दा सर्वोत्कृष्ट प्रतिशत 94.44% ल्याएर नगरपालिका प्रथम हुन नै सफल भएको छ।
94.44% रिजल्ट आएको छ।
हजुर,
अर्थात् कति विद्यार्थी सफल भए, कति असफल भए?
हाम्रो त्यस परीक्षामा कुल विद्यार्थी सहभागी सङ्ख्या 36, जसमध्येमा 34जना विद्यार्थीहरू सफल भएका छन् भनेपछि 2जना विद्यार्थीलाई एउटा एउटा विषय लागेको छ।
दुईजना असफल कसरी भए, त्यसको समीक्षा गरिन्छ?
समीक्षा मजाले हुन्छ। हामीले यो समीक्षा कार्यक्रम नराखेर पनि यो रिजल्ट प्रकाशित हुने बित्तिकै पनि यो 2जना विद्यार्थी कसरी असफल भयो भन्ने विषयमा एउटा सानो टिमभित्रमा छलफल गरिसकेका पनि छौँ। पक्कै पनि यसमा अलिकति विद्यार्थीको पनि लापरवाही र साथै अभिभावक र स्कुलले पनि अलि बढी जवाबदेही हुनुपर्थ्यो, त्यो नभएको कि भन्ने लागेको छ हामीलाई। त्यस कारणले गर्दाखेरि अब फेरि ग्रेड वृद्धिको परीक्षा पनि सञ्चालन हुन्छ नगरपालिकाद्वारा, त्यसमा अवश्य पनि ती भाइ बहिनीहरू सफल हुन्छन्।
तिनी कति विषयसम्म लागेको असफल मान्दो रहेछ यो नगर स्तरीय परीक्षा, जो परीक्षा समिति छ त्यसले कति विषयलाई मात्रै भन्नाले ग्रेड वृद्धिका लागि कति विषयको चान्स दिँदो रहेछ?
यो शिक्षा शाखाले भनेअनुसार दुईवटा भन्दा कम विषय लागेकोलाई चाहिँ यो ग्रेड वृद्धिको मौका दिने, दुईवटा भन्दा बेसी विषय लागेको छ भनेपछि मौका परीक्षा नदिएर स्वयं त्यो विद्यार्थी त्यही क्लासमा बस्ने र अर्को परीक्षामा फेरि पनि उनीहरू सहभागी हुने भन्ने किसिमको योजना बनाएको छ।
अब एक फेरा त यो फेलै गर्न पाइन्न, सरासरी पास गर्नुपर्छ विद्यालयले भन्ने नीति पनि ल्याएको थियो। अहिले फेरि त्यो नीतिमा केही फरक परेको हो?
न यसो हो, यो शिक्षाको अधिकार पूर्ण रूपमा स्थानीय पालिकामा आइसकेपछि स्थानीय पालिका आफैमा स्वायत्त छन्। यी स्थानीय पालिकाले अब कसरी यो शिक्षाका आयामहरूलाई अगाडि बढाउन चाहन्छन् त्यो अनुसार पनि त्यसमा डिपेन्ड गर्छ। त्यस कारणले गर्दाखेरि सकेसम्म हामीले विद्यार्थीलाई पूर्ण रूपमा सफल मानव बनाउने हो। त्यसपछि विद्यार्थीका निरन्तर मूल्याङ्कन पनि गरिनुपर्छ। यसमा शिक्षा प्रणाली के कस्तो छ भन्ने कुरा हो। यो शिक्षा प्रणाली अन्तर्गत अहिले जुन किसिमको चलिआएको परिपाटी छ, परीक्षामा सहभागी गराउने, त्यसपछि फेरि विषय लागेपछि फेरि पुनः विद्यार्थी दुईवटा भन्दा बढी विषय लागेको छ भनेपछि परीक्षामा सहभागी हुन नपाउने, ग्रेड वृद्धिमा त्योभन्दा कम विषय लागेको छ भनेपछि पुनः फेरि ग्रेड वृद्धिमा सहभागी भएर फेरि त्यसलाई क्लास प्रमोसन गर्ने जुन नीति छ राज्यको र यो स्थानीय पालिकाको पनि त्यही अनुसारको परीक्षा सञ्चालन हुन्छ।
अहिले फेल गर्न पाइन्न भन्ने नीति छैन, फेल पनि हुन्छ, पढेपछि फेल पनि हुन्छ, पास पनि हुन्छ, त्यो नीति अङ्गीकार गरेको छ पालिकाले पनि, विद्यालयले पनि त्यही गर्छ।
सकेसम्म अभिभावक, विद्यार्थी र शिक्षकहरूको पूर्ण लगावसहित त्यो किसिमको उत्तरदायित्व वहन गरेर विद्यार्थीहरूलाई हामीले पूर्ण रूपमा सफलता दिलाउने हो। तर त्यसो गर्दा गर्दै पनि शिक्षा प्रणालीको हिसाबले, शिक्षा प्रणालीको दृष्टिकोणले केही विद्यार्थीहरू असफल पनि हुन सक्छन्।
अब 94.44% रिजल्ट तपाईँको विद्यालयले प्राप्त गरेको छ। यो रिजल्ट प्राप्त गर्नेमा कसको भूमिका के रह्यो? कसरी एउटा राम्रो रिजल्ट प्राप्त गर्न सक्छ विद्यालयले?
स्वाभाविक रूपमा हामी सबैले बुझेकै कुरा हो, कुनै पनि रिजल्टलाई परिणाममुखी बनाउनको निम्ति र सकारात्मक रिजल्ट दिलाउनका निम्ति अवश्य पनि विद्यार्थी, शिक्षक र अभिभावकको भूमिका रहिहाल्ने भयो। र यसका अलावा पनि स्कुलको वातावरण कस्तो छ, स्कुलले कस्ता किसिमका योजनाहरू अङ्गीकार गरेको छ, कस्ता किसिमका नीतिहरू अवलम्बन गरेको छ र स्कुलमा पठन पाठन संस्कृतिको विकास के कस्तो किसिमले भएको छ र यो जुन हामीले परीक्षालाई विशेष टार्गेट गरेर जुन किसिमको योजना बनाउँछौँ त्यो योजना कस्तो छ भन्ने पनि भर पर्छ। समग्रमा यिनी सम्पूर्ण भूमिकाहरू स्कुलको पक्षबाट राम्रो भयो, त्यस कारणले गर्दाखेरि राम्रो नतिजा हासिल भएको छ।
यहाँ स्वयं विद्यार्थी र अभिभावकको पनि भूमिका रहनुपर्छ कि एकल विद्यालय प्रशासनको मात्रै भूमिकाले राम्रो रिजल्ट आउँछ?
होइन, कुनै पनि चिज युनाइटेड भएन भनेपछि त्यसले सफलता हासिल गर्न सक्दैन। पक्कै पनि सबै बिचमा एकीकरणको आवश्यकता छ।
यो बिचमा अभिभावकहरूसित पनि बस्ने गर्नुहुन्छ यहाँहरूले?
हाम्रो अभिभावकसँग धेरै पटक भेट हुन्छ। हेर्नुहोस्, यो म अरू स्कुललाई त्यसो भन्न त चाहँदैन, तर पनि अरू स्कुलको तुलनामा कम्पेरिटिभली यो स्कुलले अभिभावकसँग निरन्तर रूपमा छलफल, बहसका कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। प्रत्येक त्रैमासिक परीक्षापछि यो स्कुलले आफ्ना शिक्षक शिक्षिकाज्यूहरूलाई घर दैलो कार्यक्रम जो सञ्चालन गरेको छ, जहाँ अभिभावकसँग टिचरहरूले गएर भेट गर्ने, त्यहाँ अभिभावकको गुनासाहरू सुन्ने, उनीहरूबाट सल्लाह सुझावहरू लिने, त्यसपछि तिनलाई फेरि अङ्गीकार गरेर स्कुलमा फेरि लागू गर्ने र यसको साथसाथै पनि कतिपय अभिभावक यस्तो हुन्छन् जसले शिक्षकलाई डाइरेक्ट भन्न सक्दैनन्। कतिपयले प्रिन्सिपललाई नै डाइरेक्ट भन्छन्, त्यसपछि प्रिन्सिपलसँग हामी बस्न पाए हुन्थ्यो, कुरा गर्न पाए हुन्थ्यो, अझ स्कुलको विषयमा अझ राम्रोसँग हामीले प्रिन्सिपल जो कार्यान्वयन गर्ने एउटा मुख्य निकाय हो त्यसलाई भन्न पाएपछि अझ राम्रो हुन्थ्यो भन्ने किसिमको कतिपय अभिभावक लागेको हुनसक्छ। त्यसलाई मध्यनजर गरेर विगत 3-4 वर्षदेखि हामीले डाइरेक्ट टक विथ प्रिन्सिपल, सिधा कुरा प्रिन्सिपलसँग भन्ने कार्यक्रम पनि आयोजना गरेका छौँ। त्यसलाई सफलतापूर्वक स्कुलले सम्पन्न गरेको छ। त्योबाट पनि धेरै गुनासाहरू, धेरै सुझावहरू, गन्थन मन्थन विभिन्न कुराहरू अभिभावकबाट प्राप्त हुने र त्यसलाई फेरि सुझावको रूपमा स्कुलले अगाडि बढाउने काम गरेको छ र साथै सम्पूर्ण अभिभावकका सल्लाह सुझावहरूलाई स्कुलले मध्यनजर गरेर स्कुल अगाडि बढिरहेको अवस्था छ अहिले।
तुलना गर्दा गत वर्षको शैक्षिक सत्रभन्दा यो वर्षको शैक्षिक सत्रमा राम्रो आयो रिजल्ट अथवा गत वर्ष राम्रो थियो, योभन्दा बढी थियो भनौँ?
यो गत वर्ष पनि हाम्रो त्यस्तो खासै निराशाजनक रिजल्ट त होइन।
यो स्कुल जब स्थापना भयो हामीले देखाउनु पर्ने रिजल्ट हामीले अब्बल रूपमा देखाउँदै आएको छौँ। तर पनि अब कम्पेरिटिभली कुरा गर्दाखेरि गत सालको भन्दा यो पटकको रिजल्ट राम्रो हो। त्यस कारणले गर्दा त नगरपालिका प्रथम हुन सफल भएको छ स्कुल।
गत वर्षभन्दा बढेर आयो। अब विद्यालय प्रशासन, अभिभावक र विद्यार्थी त्रिकोणात्मक सम्बन्धद्वारा नै एउटा विद्यालयले राम्रो रिजल्ट ल्याउने भयो। यसका अतिरिक्त अब यो मात्रै पर्याप्त होइन, एसईईको परीक्षा पनि यो विद्यालय पनि सहभागी भएको होला। एसईईको परीक्षा फललाई पनि मूल्याङ्कन गर्नुपर्ने अवस्था रहला। यो विद्यालयलाई अझै प्रभावकारी ढङ्गले अगाडि बढाउनका निमित्त के के योजना लागू गर्नु पर्ला त, अथवा केही त्यस्तो रोड म्यापहरू त्यस्तो बनाउनु भएको छ?
हो, यो स्कुलले हरेक चिजहरू निकै मन्थन गरेर, निकै विचार विमर्श गरेर त्यसलाई अगाडि बढाउने कार्य गरेको हुन्छ। र यो स्कुलले यो सेसन सुरु हुनुभन्दा अगाडि, शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि नै एउटा शैक्षिक क्यालेन्डर बनाइसकेको हुन्छ, ताकि वर्षभरिको गतिविधि कुन दिनमा, कुन महिनाको कुन बार के गर्ने भन्ने विषयमा पुरै तय भइसकेको हुन्छ। त्यो मुताबिक पूर्ण रूपमा सर्वप्रथम स्कुलले त्यो शैक्षिक क्यालेन्डरलाई कार्यान्वयन गर्छ। त्यसको अलावा पनि विद्यार्थीहरूलाई विभिन्न किसिमका पर्वहरू, विभिन्न किसिमका ओकेजनहरू, विभिन्न किसिमका सेमिनारहरू हुन्छन्, विभिन्न किसिमका गोष्ठीहरू हुन सक्छन्, विभिन्न किसिमका तालिमहरू हुन सक्छन्, विभिन्न किसिमका सिपमूलक अरू प्रशिक्षणमूलक कार्यक्रम हुन सक्छन्। त्यसमा प्रत्यक्ष रूपमा विद्यार्थीलाई सहभागी गराउने र यसरी हरेक गतिविधिमा विद्यार्थीलाई त्यहाँ हामीले डाइरेक्टली इन्फ्लुएन्स हुने खालका कार्यक्रम गऱ्यौँ भनेपछि पक्कै पनि विद्यार्थीको भविष्य उज्जवल हुनसक्छ। र यसको साथसाथै पनि यो देउखुरी पब्लिक स्कुलले अरू स्कुलभन्दा भिन्न के गरेको छ भन्दाखेरि यो स्कुलमा नृत्य प्रशिक्षण नियमित रूपमा हुँदै आएको छ। नृत्य मार्फत पनि विद्यार्थीले निकै नाम उचो राखेका छन्। कतिपय विद्यार्थीहरू नेपालकै चर्चित रियालिटी सो फाइनलसम्म पुग्न पनि सफल भएका छन् भनेपछि तेगान्दो एउटा खेलकुद माध्यमबाट पनि यो स्कुलले विद्यार्थीहरूलाई अगाडि बढाउने जमर्को गरिरहेको छ। र यसको साथसाथै स्कुलले बुक फ्री डे, किताब बिनाको दिनमा पनि, दिनको रूपमा पनि यो अभियानलाई अगाडि बढाउँदै आएको छ। समग्र भन्नुपर्दाखेरि पढाइमा राम्रो गर्न चाहने विद्यार्थी, खेलकुदमा राम्रो गर्न चाहने विद्यार्थी, कला क्षेत्रभित्र राम्रो गर्न चाहने विद्यार्थीहरू, नृत्यमा राम्रो गर्न चाहने विद्यार्थी, समग्र विद्यार्थीहरूको लागि यो देउखुरी पब्लिक स्कुल केन्द्र बन्दै गएको छ। यो हबको रूपमा विकसित हुँदै आएको छ। यही किसिमले नै स्कुलले फेरि आगामी योजना तर्जुमा गरेको छ। यो स्कुलले अरू स्कुलसँग प्रतिस्पर्धा गर्न चाहन्न। यो स्कुलले प्रतिस्पर्धा गर्ने भनेकै आफ्नै स्कुलको आन्तरिक परिपाटीसँग गर्ने हो। पहिले गर्न नसकेको चिजलाई अहिले गरेर देखाउने हो, त्यही नै प्रतिस्पर्धा हो स्कुलको।
अब हामी सङ्घारमा पुगेका छौँ। पुरानो शैक्षिक सत्रको विदाई भइसकेको छ र नयाँ शैक्षिक सत्र सुरु हुन अब केही दिन मात्रै बाँकी छ। यो बिचमा अब कतिपय विद्यालयहरूले भड्किलो विज्ञापनहरू पनि गर्ने र अनि केही प्रलोभनका कुराहरू पनि देखाउने, ड्रेस फ्री गरिदिन्छौँ, किताब फ्री गरिदिन्छौँ, शुल्क 3 जना पढ्दा एउटा मिना गरिदिन्छौँ जस्ता र घर दैलो पनि एकदमै भड्किलो ढङ्गले अगाडि बढाउने पनि गर्छन् कुन कतिपय विद्यालयहरूले। यहाँहरू पनि त्यही परिपाटीलाई निरन्तरता दिनुहुन्छ अथवा स्टुडेन्ट विद्यार्थीहरू भर्ना गर्नका निमित्त केही छुट्टै प्लान छ?
सर्वप्रथम त निरन्तरता भन्ने यहाँ शब्द उपयुक्त नै भएन। किन भनेपछि हामीले गत वर्ष त्यस्तो केही पनि गरेका छैनौँ। गत वर्ष गरेको भइदिए त्यसलाई कन्टिन्यू फेरि अहिले पनि दिने हो कि भन्ने किसिमको आशंका हुन सक्थ्यो। हाम्रो स्कुल अलिकति पृथक छ भन्ने मैले पटक पटक जानकारी पनि गराइसकेको छु। त्यस कारणले गर्दाखेरि तपाईँले जे जति भन्नुभएको छ स्वाभाविक रूपमा कतिपय त्यो राज्यको नीति जुन हुन्छ त्यसलाई पालना गर्नुपर्ने हुन्छ। राज्यको नीति अनुसार हामीले समग्र विद्यार्थीको 10% छात्रवृत्ति व्यवस्था गर्नुपर्ने हुन्छ। यो हामीले पालना गरेका छौँ। यो पालना गर्नुको साथसाथै 10% मात्रै होइन, योभन्दा दोब्बर तेब्बर मात्रामा हामीले छात्रवृत्ति यहाँ विद्यार्थीहरूलाई प्रदान गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हाम्रो स्कुलले यो कथ्यमभन्दा पनि तथ्यमा विश्वास गर्छ भनेर मैले भनेको छु। हेर्नुहोस्, हाम्रो स्कुलको जुन बजारमा जुन किसिमको डिमान्ड थियो त्यो डिमान्ड सही रहेछ भन्ने कुरा यो नतिजाले पुष्टि गरेको छ। त्यस कारणले गर्दाखेरि चौतर्फी प्रतिभा भएका विद्यार्थीहरू, चाहे त्यो नृत्यमा होस्, चाहे त्यो तेगान्दोमा होस्, चाहे त्यो खेलकुदमा होस्, चाहे त्यो पढाइमा होस्, सबैको यो हबको रूपमा यो स्कुल विकसित हुँदै गएको सन्दर्भमा स्कुलले हरेक चिज गरेर देखाउन चाहन्छ, आफूलाई प्रमाणित गर्न चाहन्छ, आफूलाई पुष्टि गर्न चाहन्छ। यो होइन कि स्कुलले नभएका चिजहरू पनि देखाएर भड्किलो प्रचार गरेर त्यसै प्रचारतिर सबै अभिभावकहरूलाई आकर्षण गरेर त्यसपछि अभिभावकलाई गुमराहमा राखेर त्यो किसिमका परिपाटी यो स्कुलले थालनी गर्न सक्दैन, त्यो गर्नु पनि हुँदैन। त्यसकारणले स्कुलले जे गर्न सक्छ, जे गरिरहेको छ, जुन किसिमले यहाँका विद्यार्थीहरूलाई बाहिर बजारमा टिकाउने बिकाउने किसिमको रणनीति अपनाएको छ, जुन किसिमले यहाँका विद्यार्थीहरूलाई व्यवहारिक शिक्षा प्रदान गर्ने किसिमको नीति अवलम्बन गरेको छ र जुन किसिमले यहाँका विद्यार्थीहरूलाई संस्कारी बनाउने किसिमको नीति अवलम्बन गरेको छ, यही मुताबिक स्कुल अगाडि बढ्छ र स्कुलका प्रचारका कन्टेन्टहरू पनि यिनै हुन् यो देउखुरी पब्लिक स्कुलको।
यहाँ क्वालिटीमा विश्वास गर्नुहुन्छ अथवा क्वान्टिटीमा?
हामीले सर्वप्रथम त क्वालिटीमा विश्वास गर्छौँ। हेर्नुहोस्, किन क्वालिटीमा विश्वास गर्छौँ होइन भन्दाखेरि हामीले यो स्कुलको स्थापना गरिसकेपछि कतिपय लगानीकर्ताहरू यसमा जोडिनु भएको छ। लगानीकर्ता जोडिने बित्तिकै कतिपय लगानीकर्ता कस्तो हुनुहुन्छ होइन भन्दाखेरि लगानी गर्ने बित्तिकै सुरुमा मुनाफा खोज्ने खालका लगानीकर्ता पनि हुनुहुन्छ। तर त्यस्ता लगानीकर्ताहरूलाई हामीले यो स्कुलमा कुनै पनि स्थान दिएका छैनौँ। हामीले सर्वप्रथम यो स्कुल स्थापना गरेर जुन उद्देश्यका साथ यो स्कुल स्थापना गरेका छौँ, यो देउखुरी पब्लिक स्कुललाई यो दाङ जिल्लाकै एउटा चर्चित स्कुलको रूपमा परिणत गर्नका लागि यो समाजमा जुन किसिमको शिक्षा हो त्यो शिक्षालाई अझ रूपान्तरण गर्नको लागि यो देउखुरी पब्लिक स्कुल एउटा माध्यम हुनसक्छ भन्ने कारणले गर्दाखेरि र अर्को मुख्य कुरा यो स्कुलमा धनीका केटाकेटीहरू मात्र पढ्छन् भन्ने छैन। यहाँ धनीका केटाकेटीहरू पनि अटाउन सक्छन्, यहाँ गरिबका छोराछोरी पनि अटाउन सक्छन्, यहाँ मध्यमवर्गीयका छोराछोरी पनि अटाउन सक्छन्, श्रमजीवी सर्वहारा वर्ग सम्पूर्णका छोराछोरीले पढाउन सक्ने खालको सबै वर्गको मेल खाने किसिमको स्कुल पनि भएको कारणले गर्दाखेरि यो स्कुलले त्यसपछि अन्यथा यताउता त्यस्तो किसिमका गतिविधिहरू केही पनि गर्दैन। त्यो भावनाले यो स्कुलको आफ्नै एउटा मूल उद्देश्य छ, त्यो मूल उद्देश्य प्राप्त गर्नको लागि यो स्कुल अनवरत रूपमा अगाडि बढिरहन्छ र मैले सम्पूर्ण अभिभावकलाई पनि त्यही किसिमले यो स्कुलप्रति ढुक्क हुन आग्रह गर्न चाहन्छु।
हामीसित छलफल र जिज्ञासाका विषयवस्तुहरू थिए। समय सकिएको सङ्केत लगभग प्राप्त भएको छ। यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई, आम यहाँको अभिभावक र तपाईँको विद्यार्थीलाई केही सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम यो अवसरको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यो नयाँ शैक्षिक सत्र 2082 को हामी पूर्व सन्ध्यामा छौँ। यो पूर्व सन्ध्याको बिचमा विभिन्न स्कुलहरूले अभिभावकलाई गुमराहमा राखेर भँदै नभएको चिजहरूको प्रचारको सामग्री बनाएर अभिभावकहरूलाई आकर्षण गर्ने त्यो प्रयास गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता कुनै पनि प्रयासमा तपाईहरू नफस्न र यस्ता किसिमका भरममा नपर्न सम्पूर्ण म आदरणीय श्रद्धेय अभिभावकप्रति हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईहरूले कुनै पनि स्कुल छनौट गर्दाखेरि त क्वालिटी कस्तो छ त्यो स्कुलको शैक्षिक वातावरण कस्तो छ, त्यो स्कुलमा पढाउने दक्ष जनशक्तिका रूपमा कस्ता किसिमका जनशक्तिहरू कार्यरत हुनुहुन्छ, यिनी समग्र विषयलाई अध्ययन गरेर यसलाई मध्यनजर गरेर र विगतमा यो स्कुलले कस्ता किसिमका नतिजाहरू दिलाउन सफल भएको छ र यो स्कुलले पढाइको सवालमा मात्र नतिजा दिएको छ कि अन्य क्षेत्रमा रहेर पनि यसले नतिजा दिन सफल भएको छ र यसको नेतृत्व कस्ता किसिमका मानिसहरूले गरेका छन्, यो समग्र विषयमा तपाईहरूले ध्यान दिएर मात्र आफ्नो विद्यार्थीहरू भर्ना गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँ यो कक्षा 8 को रिजल्ट लगत्तै यहाँ यो अन्तर्वार्ता लिन जुन आउनु भएको छ, पक्कै पनि यो स्कुल यो कक्षा 8 को लमही नगर स्तरीय परीक्षामा फर्स्ट भएको कारणले गर्दाखेरि, प्रथम स्थान हासिल गरेको कारणले गर्दाखेरि यो स्कुल यो अन्तर्वार्ताको रोजाइको यो पहिलो स्कुल बन्न सफल भएको छ। यो भावनाले पनि मैले कक्षा 8 मा सफल हुने सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यस पुनित कार्यमा सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय श्रद्धेय अभिभावकज्यूहरू, यस स्कुलका लगानीकर्ताहरू, यस स्कुलका शिक्षक शिक्षिकाहरू र स्वयं त्यसमा सहभागी भएका विद्यार्थीहरूलाई समेत हार्दिक धन्यवाद दिन चाहन्छु र हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई आफ्ना विचार राखिदिनु भएको छ। समय र संवादका लागि धन्यवाद।
धन्यवाद, नमस्ते।
आजको संवाद यहीँ सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र नवराज गुरुङका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।